टिकटकबाट चिनेको प्यारी सुबिना दिदी चाहिँ मलाई भेट्न ढोका थुनिरहेको थियो। एकदमै जाडो भएर हामी चाहिँ ढोका बन्द गरेर पेन्टिङ गरेर बसिरहेको थिएँ म चाहिँ। अनि पेन्टिङ गरेर बसिरहेको क्रममा चाहिँ बाहिरबाट आवाज पो सुन्छ होइन, म त छक्क परेर के, म त आउँदिनँ भाइ घर जान लाग्यो भन्नुहुन्थ्यो। म त ए घर जान लाग्नु भएको रहेछ दिदी, ल यता नआउनु रहेछ भनेर मेरो बुढीलाई पनि मैले भने। भन्दाखेरि त दिदी त आउनु हुँदाखेरि त यस्तो खुसी भयो कि होइन, एउटा टिकटकबाट भेटघाट भएर यति धेरै माया गर्नुभएको छ। दिदीको घरमा पनि म कतिचोटि गएर बसेर खाएर रमाइलो कति गरिसकेको छु। दिदी पनि बेला बेलामा आउनुहुन्छ, आज आउनु भएछ, मलाई धेरै खुसी लाग्यो।
आज चाहिँ म भाइलाई नभनिकन के भन्छ सरप्राइज दिने भनेर आएको।
त्यही त एकदम।
आउँदाखेरि त ढोका डामडुम गरेर बसिरहेको रहेछ।
कतिपय मान्छेहरू कति स्वार्थी पनि हुन्छन् होइन, हामी जस्तोहरूलाई गिजाउन खोज्ने, घृणा गर्न खोज्ने होइन, अर्कै छुट्टै दृष्टिकोणले हेर्ने त्यस्तो व्यक्तिहरू पनि देखिन्छ यो समाजमा। तर उहाँको मन एकदमै साँच्चै सफा छ, एकदमै चोखो छ। सधैँ यस्तै निश्चल अनि चोखो भइराखुन् भन्न चाहन्छु दिदीको मन। हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्।